ल, सम्पूर्ण भाइ बहिनीमा नमस्कार। हामीले क्वेसन नम्बर 1, 2, 3 मा आउने सातै प्रदेशको क्वेसन गरिसकेपछि अब क्वेसन नम्बर 4 मा सोधिने क्वेसन है। क्वेसन नम्बर 4 मा सोधिने क्वेसन मनी एक्सचेन्जको कुरा गर्छौँ। यहाँबाट कहिले 3 मार्क्सको पनि क्वेसन आउँछ, कहिले 4, 5 नम्बरसम्म क्वेसन सोधिरहन्छ। अब क्वेसन ब्यालेन्स गर्नको लागि कुनै च्याप्टरबाट घटाउने, कुनै च्याप्टरबाट बढाउने हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ अब कोशी प्रदेशको है, कोशी प्रदेश 2081 मा सोधिएको क्वेसनको सोल्युसन गर्न गइरहेको छौँ। अब यहाँ के बुझ्नुपर्छ भने, अब यहाँ क्वेसन बुझौँ पहिला। According to currency exchange rate buying rate of American भनेको अमेरिकन डलरको चाहिँ बाइङ रेट कति छ, 136.13 छ। र त्यही दिन चाहिँ उसको अनि त्यो समयमा चाहिँ त्यसको अमेरिकन डलरको सेलिङ रेट पनि कति दिएको छ, 137.25 भनेर भनेको छ। Which rate buying or selling is used when you exchange American dollar into Nepali currency, अब नेपाली रुपिज भनेको छ। अब यहाँ मेनली के बुझ्ने, अब यसमा धेरै झुकिन्छन् बच्चा बच्ची है। जस्तै हामीले ब्याङ्कले के गर्छ भन्ने कुरालाई चाहिँ रिफरेन्स गर्ने। जस्तै तपाईँहरूसँग अमेरिकन डलर छ, ब्याङ्कले चाहिँ के गर्छ, यो डलर चाहिँ के गर्छ, बाई गर्छ। र यति बेला हामीले कुन रेट युज गर्नु पर्यो, बाइङ रेट युज गर्नु पर्यो। सपोज तपाईँसँग नेपाली करेन्सी छ जस्तै 1 लाख, तपाईँले त्यसलाई केमा कन्भर्ट गर्न खोज्नु भएको छ, डलरमा कन्भर्ट खोज्नु भएको छ भने अब ब्याङ्कले तपाईँलाई डलर के गर्ने हो, बेच्ने हो है। अब ब्याङ्कले चाहिँ बाई गर्छ कि ब्याङ्कले सेल गर्छ भन्ने कुरालाई चाहिँ विचार गर्यो भने यो कन्फ्युजन हुँदैन। अथवा रट्ने कुरा भने अमेरिकन डलर चाहिँ नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि बाई गर्छ ब्याङ्कले, बाइङ रेट युज हुन्छ। र नेपाली करेन्सी चाहिँ ब्याङ्कले हामीले साट्न जाँदाखेरि के गर्छ, सेल गर्छ भनेर बुझ्दा भयो है। ल, अब हामीलाई फर्स्टमा के भनेको छ भने which rate buying or selling is used to exchange American dollar into Nepali. अब जस्तै यो अमेरिकन डलरलाई नेपाली करेन्सीमा कन्भर्ट गर्न जाँदाखेरि ब्याङ्कले के गर्छ, यो डलर किन्छ। ब्याङ्कले डलर किन्छ भने कुन रेट युज हुने भयो, बाइङ रेट भनेको यहीको एन्सर भनेर लेख्यौँ हामीले, बाइङ रेट, बाइङ रेट भनेर लेख्यौँ हो। अब बीमा के भनेको छ भने अब how many Nepali rupees can American tourist get exchange, अब $1000। अब हामीले यहाँ के लेखौँ भने when American dollar is converted, dollar is converted into Nepali currency NRS, buying rate is used. अब हामीले कुन युज गर्नु पर्यो, बाइङ रेट युज गर्नु पर्यो है। भनेको 1 अमेरिकन डलर बराबर बाइङ रेट कति भएको छ, 130 NRS 136.13 है। अब हामीले केलाई कन्भर्ट गर्नुपर्ने छ, अमेरिकन डलरलाई। So 1000 American dollar equals to, अब हामीले के बुझ्न पर्यो भने नेपाली करेन्सी भन्दा डलर के छ, महँगो छ भने महँगो पैसालाई चाहिँ सस्तोमा कन्भर्ट गर्दाखेरि के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ अथवा चेन रुलबाट गरे पनि हुन्छ। चेन रुलमा के गर्ने भने जस्तै हामीले डलरलाई केमा कन्भर्ट गर्नुपर्ने हो, नेपाली करेन्सीमा, भने डलरलाई यता एक्सप्रेस गरिदिने, बोथ साइडको नम्बरलाई मल्टिप्लाई गरिदिने। जस्तै अब 1000 इन्टु NRS कति हुने भयो, 136.13। अब यसलाई मल्टिप्लाई गरिदिउँ, 1000 इन्टु 136.13 भनेको NRS कति हुने भयो, 136130। ल, यति मात्रै भयो है। ल, सजिलो क्वेसन सोधेको रहेछ। अब यसपछि जाऊँ हामी सी नम्बरमा है। मैले यता मेटेँ। जस्तै सीमा के भनेको छ, अब बुझौँ है। जस्तै अमेरिकन टुरिस्ट स्पेन्ड RS कति, उसले उसको नेपाली करेन्सी यति थियो 1,36,000, यहाँमध्ये चाहिँ उसले 1,01,817 रुपियाँ चाहिँ के गर्यो, खर्च गर्यो। र त्यो खर्च गरिसकेपछि ऊ के भयो, कहाँ फर्कियो, अमेरिका रिटर्न फर्कियो भनेको छ। अब उसँग कति बचेको छ, पहिला रिमेनिङ ब्यालेन्स निकाल्नु। रिमेनिङ एमाउन्ट कसरी निकाल्ने, उसले साटेको कति हो, 1,36,100, 1,36,130बाट के घटाउनु पर्यो, खर्च गरेको कति छ, सरी 1817.50 पैसा। अब यसलाई माइनस गरिदिउँ, माइनस 1,01,817.50 पैसा भनेको कति आउने भयो? यो भनेको एनआरएस सँग कति बस्ने भयो भने 43,312.5 रुपियाँ बस्ने भयो। अब हामीले नेपाली करेन्सीमा केमा फेरि नेपाल उसले चाहिँ यो पैसालाई केमा कन्भर्ट गरेको छ भनेको छ, अमेरिकन डलरमा कन्भर्ट गर्यो। अब अमेरिकन डलरमा कन्भर्ट गर्दाखेरि नेपाली करेन्सीलाई अमेरिकन डलरमा कन्भर्ट गर्दाखेरि कुन युज गर्नु पर्यो? सेलिङ रेट है। जस्तै किनभने ब्याङ्कले त डलर अब के गर्छ यति बेला बेच्छ, सेलिङ रेट भनेर लेखौँ। अब सेलिङ रेट कति छ? $1 is equals to 137.25 NRS है, अगाडि एनआरएस पनि हुनु पर्यो। अब हामीले यसलाई केमा कन्भर्ट गर्ने हो? डलरमा कन्भर्ट गर्ने। 34312.5 NRS। अब सस्तो पैसालाई केमा कन्भर्ट गर्यौँ? महँगो पैसामा कन्भर्ट गर्दाखेरि के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। 34312.5 डिभाइड बाई 137.25 गऱ्यो भने यो केमा कन्भर्ट हुन्छ? डलरमा कन्भर्ट हुन्छ। डिभाइड 137.25 भनेको $250 चाहिँ उसँग के हुने भयो? बस्ने भयो। यो पैसा चाहिँ उसले रिटर्न गर्दाखेरि ऊ अमेरिका जाँदाखेरि सँगसँगै लाने भयो है। त्यसै गरी हामी दोस्रो क्वेसनमा जाउँ। यो चाहिँ 2081 मधेस प्रदेशमा सोधेको, यहाँ चाहिँ 4 नम्बरको सोधेको रहेछ। जस्तै क्वेसनले के भनेको छ बुझौँ है। रमेश ह्याड एनआरएस कति छ उसँग? 2,07,345 नेपाली रुपिस छ। ऊ जब ब्याङ्कमा गयो भने त्यति बेला ब्याङ्कको एक डलरको बाइङ रेट चाहिँ 138, 138.23 छ र सेलिङ रेट भनेको 138.83 छ नेपाली रुपिसको रेटमा। अब यहाँ फर्स्टमा के बुझ्न पर्यो भने ए को एन्सर है, which exchange rate is use exchange American dollar. अब यहाँ झुक्किन्छन् है, यहाँ केटाकेटी यतिमा जस्तै American dollar with Nepali rupees. अब यहाँ American dollar into Nepali rupees भनेको भए बाइङ रेट युज हुन्छ। American dollar with Nepali rupees भनेको नेपाली रुपिसलाई साटेर अब केमा कन्भर्ट गर्न खोजेको, उसले डलरमा कन्भर्ट गर्न खोजेको भने कुन रेट युज हुने भयो? जस्तै यसलाई ब्याङ्क मानिदिउँ, नेपाली करेन्सी छ, नेपाली करेन्सी ब्याङ्कमा जाँदाखेरि के हुन्छ? नेपाली करेन्सी ब्याङ्कमा लगेर गयो भने अब ब्याङ्कसँग के छ? डलर छ। ब्याङ्कसँग डलर छ भने तिमीलाई नेपाली करेन्सी चाहिएको छ भने अब ब्याङ्कले के गर्छ? सेल गर्छ। भने हामीले कुन रेट युज हुने भयो? Selling rate. Selling rate is use when Ramesh exchange American dollar with Nepali rupees. Nepali rupees. ल यो भयो है। अब बीमा के भनेको छ? सोलुसन बा find the American dollar obtained from the भनेको अब नेपाली रुपिस एनआरएस उसँग भएको कति हो? 2,07,345 है। अनि अब उसले नेपाली करेन्सीलाई केमा कन्भर्ट गर्न खोजेको हो? डलरमा भनेपछि सेलिङ रेट युज हुन्छ। एन्ड सेलिङ रेट जस्तै एक डलर बराबर कति छ हाम्रो? 138 point RS 138.83। अब यसमा के गर्न सकिन्छ? जस्तै यसलाई directly so RS 130, sorry RS भनेको छ 2,07,345 is equals to, अब नेपाली रुपिसभन्दा डलर के छ? महँगो छ। अब नेपाली रुपिसलाई डलरमा कन्भर्ट गर्दाखेरि के हुन्छ? जहिले पनि ठुलो करेन्सीबाट सानो करेन्सीमा कन्भर्ट गर्दाखेरि मल्टिप्लाई हुन्छ भने सानो करेन्सीबाट ठुलो करेन्सीमा कन्भर्ट गर्दाखेरि के गर्छ? डिभाइड हुन्छ। भनेको के गर्नु पर्यो? 2,07,345 divide by 138.83।
अब यसले डिभाइड गर्ने बित्तिकै यो केमा कन्भर्ट हुन्छ? अमेरिकन डलरमा कन्भर्ट हुन्छ। 207345 डिभाइड 138.83 भनेको कति भयो? 1493.517251, यति चाहिँ अमेरिकन डलर कन्भर्ट भयो। अब यो गाह्रो लाग्छ भने अर्को तरिका हेरौँ, चेन रुलबाट सजिलो छ। जस्तै हामीलाई के थाहा छ, एक डलर बराबर कति छ? RS 138.83। Chain रुलको युजबाट है, कहिलेकाहीँ विद्यार्थीलाई कन्फ्युजन भयो भने यसमा चाहिँ कन्फ्युजन हुँदैन। अब चेन रुल लगाउँदाखेरि हामीले के थाहा पाउनुपर्छ भने एउटै साइडमा चाहिँ सेम करेन्सी हुन हुँदैन। अब यता आरएस आइसकेको छ भने अब आरएस कता राख्नु पऱ्यो? यता आरएस कति छ? 2,07,345। यसलाई केमा कन्भर्ट गर्नुपर्ने हो? डलरलाई के मानिदिउँ? एक्स लेट मानिदिउँ है। अब by using chain rule, by using chain rule. अब चेन रुलले के कुरा गर्छ भने लेफ्ट साइडमा भएको नम्बरलाई मल्टिप्लाई गरेर लेफ्ट साइडमा लेख्ने, राइट साइडमा भएको नम्बरलाई मल्टिप्लाई गरेर राइट साइडमा लेख्ने। भनेको 1 इन्टु 207345 भनेको 207345 नै भयो। अनि यता चाहिँ 138.83 इन्टु एक्स भयो। यता मल्टिप्लाई चाहिँ यता आउँदा divide 07345 divide by 138.83 is equals to x। अनि एक्स इक्वल्स टु कति आउँछ? यही 1493.517251। यति चाहिँ के हुन्छ, यो डलरमा कन्भर्ट हुन्छ भन्ने कुरा। अब यो थाहा छ भने त डाइरेक्टली युज गर्न मिल्यो, नत्र चाहिँ कहिलेकाहीँ चेन रुलबाट पनि हामीले यसलाई सजिलै सल्भ गर्न सकिन्छ है। अब जाउँ यसको सीमा। जस्तै अब सीमा के भनेको छ भने अब what percentage Nepali rupees is के भएको छ? डिभ्यालुएटेड। अब कति पर्सेन्टले नेपाली रुपिज चाहिँ के भयो, रुपिजको प्राइस चाहिँ घटेको छ भनेको छ। अब यसमा हामीले के गर्छौँ भने डिभ्यालुएसन रेट भनेको जस्तै अब पहिला हामीले के निकालौँ, जस्तै सोलुसन भनेर लेखौँ यसैमा। अब यसको डिफ्रेन्स निकालौँ है। डिफ्रेन्स भनेको पहिला सेलिङ रेट कति थियो? 138.83 थियो। अब बढेर कति भयो? 140.2183। भनेको यसको आरएस 140.2183बाट के घटाउनु पर्यो? पुरानो सेलिङ रेट कति थियो? 0.83। यो घटाउँदाखेरि माइनसमा गर्दाखेरि कति आउँछ? जस्तै 140.2183 minus 138.83 कति आउने रहेछ भने 1.3883 आयो। अब डिभ्यालुएसन पर्सेन्टेज भनेको अब यो डाइरेक्टली यो डिफ्रेन्स ननिकालेर डाइरेक्टली लेखे पनि हुन्छ। डिभ्यालुएसन पर्सेन्ट भनेको डिफ्रेन्स डिभाइड बाई अब योबाट बढेर यहाँ पुगेको भने, यहाँबाट बढेर यहाँ पुगेको भनिसकेपछि अब डिभाइड चाहिँ केले गर्नुपर्छ? यसले डिभाइड गर्नुपर्छ। 138.83 इन्टु 100, जस्तै 1.3883 divide by 138.83 into 100% गरिदिने भने यो ठ्याक्कै कति आउँछ? 1% आउँछ है। अब डिभ्यालुएसन अनि एउटा कुरा जस्तै हामीले नयाँ एक्सचेन्ज रेटमा चाहिँ डिभ्यालुएसन गर्दाखेरि प्लस गरिन्छ र रिभ्यालुएसन भन्यो भने के गरिन्छ? माइनस गरिन्छ। यसमा चाहिँ झुकिन्छ, यो हामी अलि पछि अर्को क्वेसनमा चाहिँ कुरा गर्छौँ। जस्तै डिभ्यालुएसन भन्ने बित्तिकै त्यो जस्तै पैसा सस्तो हुनु भन्न खोजेको है। जस्तै पहिला 138 रुपियाँमै सेल गर्न मिल्थ्यो भने अब चाहिँ त्यो डलर के भयो? अझै महँगो भयो र नेपाली करेन्सी चाहिँ के भयो? कमजोर भयो भन्न खोजेको हो डिभ्यालुएसनको मिनिङ है। ल जस्तै अब यो जाऊँ हामी थर्ड क्वेसनमा है। भनेको बागमती प्रदेशमा सोधेको क्वेसन, यहाँ चाहिँ 5 नम्बरमा सोधेको छ। यो 1 मार्क्सको, यो 2 मार्क्सको, यो पनि 2 मार्क्सको गरेर 5 मार्क्सको क्वेसन सोधेको रहेछ बागमती प्रदेश है। अब सोलुसन लेखौँ। अब when Rita came to Nepal from America, she brought 250 American dollar. When she came to Nepal, the exchange rate of American dollar was, भनेको रिता चाहिँ अमेरिकाबाट नेपाल फर्के र उसँग कति डलर छ? 250 डलर छ। 250 डलर छ भने ऊ जब नेपाल आउँदाखेरि त्यति बेलाको एक्सचेन्ज रेट भनेको 1 डलर बराबर नेपाली रुपिज 127.35 छ र $1 बराबर चाहिँ नेपाली रुपिज 127.95। यो चाहिँ सेलिङ रेट थियो है। बाइङ रेट र सेलिङ रेट फरक हुन्छ। Which exchange rate is used to exchange Nepali currency by Rita from bank? भनेको रितासँग के छ? अमेरिकन डलर छ। अमेरिकन डलर केमा कन्भर्ट गर्न खोजेको उसले? नेपाली करेन्सीमा। अमेरिकन डलर चाहिँ नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि कुन रेट युज हुन्छ? बाइङ रेट हुन्छ। किन? ब्याङ्कले त्यो डलर के हुन्छ? किन्ने भएर चाहिँ यहीको एन्सर भनेको बाइङ रेट भनेर लेखिदिउँ है। बाइङ रेट किन अरे फेरि एकछिन बुझौँ है। जस्तै यो ब्याङ्क छ, रिता भन्ने एउटा गर्ल्स भयो है, योसँग कति छ? 250 डलर छ। अब 250 डलर चाहिँ ब्याङ्कमा गएर साट्दाखेरि अब ब्याङ्कले के गर्छ होला? पक्कै यसलाई बाई गर्ने हो। डलर चाहिँ रितासँग के गर्छ? बाई गर्छ भने ब्याङ्कले चाहिँ कुन रेट युज गर्छ? बाइङ रेट युज गर्छ है। ल बीमा अब what is the profit or loss for Rita if she exchange the American dollar into Nepali currency and then exchange Nepali currency into American dollar after 2 days? भनेको यो पैसालाई पहिला उसले नेपाली करेन्सीमा कन्भर्ट गर्छ, फेरि 2 दिनपछि चाहिँ नेपाली करेन्सीलाई फेरि अमेरिकन डलरमा कन्भर्ट गर्दाखेरि उसलाई प्रफिट हुन्छ कि लस हुन्छ निकाल भनेको छ। अब हेरौँ है, अमेरिकन डलर सी have भने कति हो? $120 छ, सरी $250 छ हो। अब उसले केमा कन्भर्ट गर्यो? नेपाली करेन्सी, जस्तै फर नेपाली करेन्सी। अब हामीले कुन रेट युज गर्नु पर्यो? बाइङ रेट युज गर्नु पर्यो। डलर 250, यसलाई नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि 250लाई केले मल्टिप्लाई गर्नु पर्यो? अब ब्याङ्कको बाइङ रेट कति छ? 127.35 छ हो। अब यसलाई मल्टिप्लाई गरिदिउँ। अब मल्टिप्लाई गर्दाखेरि 200, जस्तै 250 इन्टु 127.35 भनेको कति भयो? आरएस 31837.5 भयो हो। अब उसले 2 दिनपछि के गर्यो फेरि यसलाई? अब यसलाई चाहिँ सेलिङ, यसलाई फेरि नेपाली करेन्सीमा कन्भर्ट गर्यो। अगेन आफ्टर 2 डेज अब यो आरएसलाई अब जस्तै आरएस कति छ? 31837.5लाई केमा कन्भर्ट गर्यो? अमेरिकन डलरमा। अब उसले डलरलाई चाहिँ नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि बाइङ रेट हुन्छ भने अब नेपाली करेन्सीलाई डलरमा कन्भर्ट गर्दाखेरि कुन रेट हुन्छ? सेलिङ रेट भनेको 31837.5लाई केले डिभाइड गर्नु पर्यो हामीले? 127 पोइन्ट कति छ? 95। अब यसले डिभाइड गरिदिउँ, डिभाइड बाई 127.95 गर्दाखेरि कति आयो हाम्रो? 248 है। अब डिभाइड के भनेको छ र छैन, नेपाली करेन्सीलाई अमेरिका, ए सरी 2500 रहेछ। ल भनेको यसलाई एउटा जिरो छुटेछ है त। ल 2500 बनाऊँ, 2500 बनाइदिउँ भनेपछि 2500 इन्टु 127.35 भनेको यो पोइन्ट नआउने भयो। यसलाई फेरि हामीले अब 318375 डिभाइड बाई 127.95 गर्दाखेरि कति आउँछ यो? 2488.276671। यो चाहिँ केमा कन्भर्ट भयो? डलरमा। अब उसँग भएको चाहिँ 2500 है, सरी मिस्टेक भएछ। अब डिफ्रेन्स निकालिदिउँ। अब उसँग पहिला कति थियो? $2500 थियो। अब कति भयो? $2488 भनेपछि के भयो? लस भयो। लस चाहिँ कति डलरको भयो भने 2500बाट यसलाई माइनस गर्ने, 2488.276671 है। 2500बाट यसलाई घटाइदियो भनेको कति आयो हाम्रो? $11.72 चाहिँ उसलाई के भयो? घाटा भयो भन्ने कुराहरू है। अब नेक्स्ट अब जाउँ हामी सी नम्बरमा। जस्तै सीमा के भनेको छ भन्ने कुरा है। सीको सोल्युसन। अब यहाँ हामीलाई कतिवटा करेन्सी छ? पहिला एउटा डलर छ, एउटा नेपाली रुपिस छ, एउटा इन्डियन रुपिस छ भने यहाँ हामीले चेन रुल लगाउनु पर्छ। जब दुईटा भन्दा बढी करेन्सी छ भने त्यहाँ अटोमेटिकली हामीले चेन रुल लगाउनु पर्छ भनेर बुझ्ने सजिलो हुन्छ है क्यालकुलेसन। जस्तै $1 is equals to कति छ? एनआरएस अथवा आरएस भनेर लेखौँ, एनआरएस नै लेखौँ। एनआरएस कति छ? 127.35 छ। र अब हामीले चेन रुल लगाउँदाखेरि एउटै साइडमा चाहिँ सेम करेन्सी हुन भएन। यता एनआरएस छ भने अब अगाडि एनआरएस भनेको नेपाली रुपिस 160 बराबर इन्डियन रुपिस चाहिँ कति हुन्छ? INDIN Indian RS Indian rupees 100 बराबर चाहिँ नेपाली रुपिस कति हुन्छ? 160 हुन्छ। अब उसले कन्भर्ट गर्न खोजेको के हो? इन्डियन रुपिस चाहिँ केमा कन्भर्ट गर्न खोजेको? डलर। अब इन्डियन रुपिस कता लेखाएको छैनौँ हामीले? यता छैन भने यता राखिदिउँ। इन्डियन आरएस कति हो? 1,20,000। यसलाई केमा कन्भर्ट गर्न खोजेको? डलरलाई एक्स मानिदिउँ है। By using chain rule, by using chain rule, chain rule अनुसार लेफ्ट साइडमा भएको सबैलाई मल्टिप्लाई गर्ने, राइट साइडमा भएको सबैलाई मल्टिप्लाई गरिदिने। 1 into 160 into 1,20,000 is equals to 127.35 into 100 into x हो। अब यता मल्टिप्लाई गरिदिउँ, जस्तै 160 into 1,20,000 भनेको 19,20,000 कि बढी बढी हुन्छ जस्तो लाग्यो। 192 पहिला 192 पछाडि एउटा दुईवटा तिनवटा छवटा जिरो, 1 2 3 4 5 6वटा जिरो छ। ल is equals to अब यसलाई डिभाइड गर्ने 12735 into x। अब यता मल्टिप्लाईमा छ, यता आउँदा डिभाइड होला। 1920 दुईवटा जिरो तिनवटा zero divide by 12735 is equals to x। अब डिभाइड गरिदिउँ यसलाई 7 5 1 2 7 3 5 गर्दाखेरि कति आयो? X is equals to 1507.65। यो चाहिँ के भयो? डलरमा कन्भर्ट भयो है। भनेको यति 1,20,000 इन्डियन डलर बराबर कति डलर? 1,20,000 इन्डियन रुपिस बराबर चाहिँ $1507.65 चाहिँ हुन्छ भन्ने कुरा भयो। ल आज चाहिँ हामी फोर्थ क्वेसनमा भनेको गण्डकी प्रदेशमा सोधेको क्वेसनको सल्भ गर्न गइरहेछौँ है। ल अब यसलाई हेरौँ पहिला। जस्तै Navin went to bank to exchange American dollar to visit abroad। अब नवीन चाहिँ अब विदेश जान खोज्दैछ है। अब ऊ चाहिँ ब्याङ्कमा गयो डलर साट्नको लागि। In that day the buying rate of, अब अमेरिकन डलर एक डलर बराबर चाहिँ बाइङ रेट चाहिँ यहाँ के भनेको छ, यति कुरा चाहिँ बुझ्नुपर्छ है हामीले। यहाँ बाइङ रेट कति भनेको छ? एक डलर बराबर 138.23 पैसा र सेलिङ रेट चाहिँ एक डलर बराबर चाहिँ 138.83 पैसा भनेको छ है। By how much the selling rate is more than the buying rate भनेको छ। अब सेलिङ रेट र बाइङ रेटको चाहिँ डिफ्रेन्स निकाल्नुहोस् भनेको हो। अब यहाँ लेखौँ त्यही सोल्युसन गिभन भनेर मेन्सन गरिदिउँ यहाँ। जस्तै buying rate dollar 1 American dollar equals to RS 138.23 है। अनि यसै गरी सेलिङ रेट बिक्री मूल्य selling rate dollar $1 equals to RS 138.83। अब फर्स्टमा हामीलाई के निकाल्नु भनेको छ भने यसको डिफ्रेन्स है। डिफ्रेन्स भनेको selling rate minus buying rate, buying rate। अब सेलिङ रेट हाम्रो कति छ? RS 138.83 minus buying rate भनेको RS 138.23।
र यसलाई माइनस गर्दाखेरि कति हुन्छ? आरएस 0.60 भनेको 0.60 पैसा चाहिँ के हुन्छ यसको डिफरेन्स देखियो है। अब बीमा हेरौँ। बीमा के भनेको छ? How much Nepali currency can be exchange with $500। अब यहाँ हामीले है अब के गर्नुपर्ने छ? डलर चाहिँ केमा कन्भर्ट गर्नुपर्ने छ? नेपाली करेन्सीमा। डलर चाहिँ नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि कुन रेट युज हुन्छ? Buying rate. किन? जस्तै यो ब्याङ्कलाई फिक्स गरिदिउँ। जस्तै एउटा कुनै पर्सन भयो, उसँग कति छ? $500 छ। डलर ब्याङ्कमा साट्न जाँदाखेरि ब्याङ्कले के गर्छ? बाई गर्छ। त्यही भएर हामीले कुन रेट युज गर्नु पर्यो? बाइङ रेट है। ल अब यसलाई लेखौँ। Here we use buying rate to exchange dollar है। जस्तै कति डलर थियो त हाम्रो? जस्तै $1 बराबर कति छ हाम्रो? आरएस 138.23 भने $500 को प्राइस कति होला त? यसलाई मल्टिप्लाई गरिदिउँ। आरएस 500 इन्टु 138.23, यसलाई मल्टिप्लाई गरौँ। जस्तै 500 इन्टु 138.23 भनेको आरएस 169115। यो चाहिँ हाम्रो यति नै भयो। अब बी पनि भयो। सीमा के भनेको छ भने after some days the selling rate of $1 become भनेको जस्तै अब पहिला चाहिँ एक डलरको कति थियो सेलिङ रेट? 138.83। अब कति भयो? 139.80 भयो भने कति पर्सेन्टेज डिभ्यालुएट भयो भनेर निकाल्नु पर्ने है। यसलाई इरेज गरौँ। ओके, जस्तै डिभ्यालुएसन पर्सेन्टेज भनेको अब यो दुइटाको डिफ्रेन्स भनेको बढेर कति भएको? 139.80 है। कति? 139.80। पहिला कति थियो सेलिङ रेट? 138.83। अब कुनबाट बढेको? योबाट बढेर यति भएको भने डिभाइड केले गर्नु पर्यो? सानो नम्बरले। 138.83। अब पर्सेन्टेज भन्यो भने 100ले मल्टिप्लाई गर्नु पर्यो। ल क्यालकुलेट गरिदिउँ। 139.80 minus 138.23 minus गर्दाखेरि कति आउँछ यो? 1.57 divide by 138.83 into 100%। यसलाई डिभाइड 138.23 इन्टु 100 गर्दाखेरि हाम्रो चाहिँ कति? 1.13% है। 1.13%ले चाहिँ के भएको छ? यो डिभ्यालुएट भएको छ भन्ने कुरा भयो है। 138.83 किन बिग्रियो त? आन्सर चाहिँ 0.7 दिएछ, केही मिस्टेक भयो र फेरि चेक गरौँ एकछिन। माइनसमा त बिग्रेन होला। 139.80 minus 138.23, sorry 83 83। ए यहाँ मिस्टेक भयो, सरी। माइनस गर्दाखेरि 0.9697 हुँदो रहेछ। मैले यो बाइङ रेटलाई युज गरेको, sorry. Divide 138.83 into 100 भनेको जस्तै यो 0.69% आएछ, 0.69 पछाडि 8% छ, यो भन्नु र 0.7% भन्नु लगभग एउटै कुरा हो है। ल यसै गरी पाँचौँ क्वेसनमा जाऊँ। लुम्बिनी प्रदेशमा सोधेको क्वेसन है। जस्तै according to the money exchange rate of certain time $1 equals to 136.04 भनेको एउटा कुनै समयमा अमेरिकन डलरको एक्सचेन्ज रेट भनेको $1 बराबर चाहिँ नेपाली रुपिस 136.04 छ भने how many American dollar can be exchange with NRS 2,00,406 है, सरी 20,406, 2 लाख भनेको छु। ल अब यसलाई solution, we have $1 is equals to कति छ? NRS 136.04। अनि फर्स्टमा चाहिँ के भनेको छ, हामीले के गर्नुपर्ने, त्यो नेपाली करेन्सीलाई डलरमा कन्भर्ट गर्ने पर्ने भनेपछि जस्तै NRS 20406 is equals to 20406लाई यो करेन्सीले डिभाइड गरिदिने बित्तिकै 04, यो डिभाइड गर्ने बित्तिकै केमा कन्भर्ट हुन्छ? डलरमा कन्भर्ट हुन्छ। अब डलरमा कन्भर्ट गरौँ। 20, जस्तै 20460 divide by 136.04 भनेको कति आयो हाम्रो? $150.396 आयो। अब त्यसपछि हामी जाऊँ अर्को बीमा है। बीमा के भनेको छ भने how many Nepali rupees can be exchange with American dollar 2500 when the Nepali currency was devaluated by 2%। अब हामीले new exchange rate after devaluation, $1 is equals to, डलरको सिम्बल अगाडि राखिदिउँ, $1 is equals to पहिला कति थियो? 136.04 plus 2% भनेपछि 2 divide by 100 into 136.04 is equals to RS 136.04 plus, अब यसलाई क्यालकुलेट गरिदिउँ, 2 into 136.04 divide by 100 भनेको 2.7208 plus 136.04 भनेको अबको नयाँ एक्सचेन्ज रेट भनेको कति भयो? 138.7608। अब यसपछि then dollar 2500 is equals to 2500 into 138.7608, यसलाई मल्टिप्लाई गरिदिउँ इन्टु 2500 भनेको RS 346902। ल यो भयो। अब यसको सर, अब यसमा चाहिँ यति नै भयो। सीमा हेरौँ, जस्तै अब अहिले चाहिन्छ यसलाई नमेटौँ। जस्तै सीमा हेरौँ है। सीमा के भनेको छ भने if the Nepali currency was revaluated by 2% instead of devaluation, यदि डिभ्यालुएसनको सट्टा चाहिँ रिभ्यालुएट भएको भए how much more less or more Nepali currency can be obtained while exchanging 2500 American dollar भनेको new exchange rate after devaluation, sorry rate after revaluation भनेको अब रिभ्यालुएसन भन्यो भने हामीले माइनस गर्नुपर्छ, भनेको RS 136.04 minus 2 divide by 100 into 136.04। अब RS 136.04 minus यो कति आएको थियो हाम्रो अघि मेटिहालेको छु मैले, 2 into 136.04 divide 100, 2 into 136.04 divide 100 भनेको 2.7208 equals to RS अनि 136.04 minus answer is equals to 133.3192। So dollar 2500 is equals to 2500 into 133.3192, यसलाई मल्टिप्लाई गरिदिउँ इन्टु 2500 भनेको RS कति भयो? 3,33,298। अनि डिफ्रेन्स भनेर निकालिदिउँ। अब डिफ्रेन्स के को के को? रिभ्यालुएसन र डिभ्यालुएसन। रिभ्यालुएसनको कति आएको थियो? डिभ्यालुएसन भइसकेपछि नेपाली करेन्सी भनेको 3,46,902 थियो।
अनि डिभ्यालुएसन पछि कति भयो? 3,33,298। अब डिभ्यालुएसन हुँदाखेरि करेन्सी बढ्छ, नेपाली करेन्सी जस्तै एक्सचेन्ज गरिसकेपछि बढी मूल्य पाइन्छ नेपाली करेन्सी, र रिभ्यालुएसन भइसकेपछि के हुन्छ? कम हुन्छ। अब यसको डिफरेन्स निकाल्ने, 3,46,902 माइनस एन्सर भनेको RS 13604 चाहिँ के हुने भयो? कम भनेको उसलाई चाहिँ के हुने भयो? यो चाहिँ लेस हुने भयो। यदि डिभ्यालुएसनको सट्टा चाहिँ रिभ्यालुएसन भएको भए उसले चाहिँ यति पैसा चाहिँ के हुन्थ्यो? कम पाउँथ्यो। यो त्यसै गरी छैटौँ क्वेसनमा कर्णाली प्रदेशमा सोधेको क्वेसन है, यहाँ सल्भ भइसक्यो, माइक अन गर्न बिर्सेछु। अब क्वेसन बुझौँ। According to the currency exchange rate of Nepal Rastra Bank, 1 American dollar is equals to Rs 138.83 in a day. Nepali currency was devaluated by 2% in comparison of dollar after some days. What is called currency exchange rate? अब करेन्सी एक्सचेन्ज रेट भनेको के हो त? जस्तै एउटा करेन्सीलाई अर्को करेन्सीमा कन्भर्ट गर्ने तरिका नै के हो? करेन्सी एक्सचेन्ज रेट हो। त्यसैले यहाँ ल्याङ्ग्वेज फर्ममा लेखेको छ, it is the rate which is use to exchange one currency with another. एउटा करेन्सीलाई अर्को करेन्सीमा कन्भर्ट गर्ने जुन प्रोसेस छ त्यसैलाई के भन्ने हो? करेन्सी एक्सचेन्ज रेट भनेर भन्ने हो। How many Nepali rupees can be exchange with dollar 1500 before devaluation, find it भनेको अब डिभ्यालुएसन हुनुभन्दा पहिला चाहिँ 1500 डलर चाहिँ नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि कति करेन्सी हुन्छ भनेको छ। जस्तै हामीलाई क्वेसनमा के दिएको छ? 1 अमेरिकी डलर इक्वल्स टु 138.83 भनेर मेन्सन गरेको छ हो। 1 dollar equals to Rs 138.83। अब बिफोर डिभ्यालुएसन भयो भनिसकेपछि अब पहिलाको एक्सचेन्ज रेटले नै के गर्ने हो? मल्टिप्लाई गर्ने हो। अब डिभ्यालुएसन आफ्टर डिभ्यालुएसन भनेको भए नयाँ एक्सचेन्ज रेट आउँथ्यो र त्यसले चेन्ज हुन पर्थ्यो। बिफोर डिभ्यालुएसन भनेको डिभ्यालुएसन हुनुभन्दा पहिले नै के गर्ने? 1500 डलरलाई चाहिँ नेपाली करेन्सीमा कतिले कन्भर्ट गर्न सकिन्छ, कति हुन्छ 1500 अमेरिकी डलर बराबर चाहिँ नेपाली करेन्सी कति हुन्छ निकाल्नुहोस् भनेको छ है। अब के गर्ने? डलर भनेको त महँगो, नेपाली के छ? सस्तो छ। अब महँगोबाट चाहिँ अथवा ठुलो करेन्सीबाट सानो करेन्सीमा कन्भर्ट गर्दाखेरि के गरिन्छ? मल्टिप्लाई गरिन्छ, सामान्य लजिक है। 1500 इन्टु 138.83 गर्दाखेरि कति आउँछ? RS 2,08,245। अब सीमा हेरौँ त के भनेको छ? After devaluation how many American dollar can be exchange with NRS 7,08,033। अब के गर्नु पर्यो? आफ्टर डिभ्यालुएसन भनेको अब हामीले के गर्नु पर्यो? नयाँ एक्सचेन्ज रेट निकाल्नु पर्यो। New exchange rate after devaluation. अब डिभ्यालुएसन भन्यो भने के गर्नु पर्यो? हामीले प्लस गर्नुपर्छ र रिभ्यालुएसन भन्यो भने माइनस गर्नु पर्यो। यसमा चाहिँ झुकिनु भएन है। डिभ्यालुएसन भनिसकेपछि प्लस, रिभ्यालुएसन भनिसकेपछि माइनसको कुरा। अब डिभ्यालुएसन भनेको छ 1 American dollar equals to 138.83। पहिलाकोमा कति पर्सेन्टले बढ्यो? 2%ले चाहिँ डिभ्यालुएट भयो भनिसकेपछि 2 divide by 100 into 138.83 यसलाई क्यालकुलेट गर्ने भन्यो भने 2.7766 आउँछ। प्लस एड गरिसकेपछि अब नयाँ एक्सचेन्ज रेट भनेको, नयाँ एक्सचेन्ज रेट भनेको कति भयो? $1 is equals to Rs 141.6060। अनि हामीलाई यसपछि अब नयाँ डिभ्यालुएसन पछिको चाहिँ नयाँ रेट आइसकेपछि क्वेसनले के भनेको छ भने यो 7,08,033 रुपियाँलाई चाहिँ अमेरिकन डलरमा कन्भर्ट गर्दाखेरि कति डलर चाहिँ हामीले किन्न सकिन्छ भनेको छ। अब नेपाली रुपिसबाट डलरमा कन्भर्ट गर्ने बित्तिकै पक्कै के गर्नुपर्छ हामीले? सस्तोबाट महँगो करेन्सीमा कन्भर्ट गर्दाखेरि के हुन्छ, अथवा सानो सस्तोबाट महँगोमा कन्भर्ट गर्दाखेरि के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। अथवा सामान्य कुरा के बुझ्नु पर्यो भने यो मेमोराइज गरे पनि हुन्छ। डलरलाई नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि बाइङ रेट र नेपाली करेन्सीलाई चाहिँ डलरमा कन्भर्ट गर्दाखेरि के हुन्छ? सेलिङ रेट है। यति कुरामा चाहिँ यो तपाईँले मेमोराइज गरे पनि भयो, अब झुकिनुहुन्न भने। जस्तै अब के गर्दै मैले डिभाइड गर्दाखेरि कति आयो? 499.99। यो भनेको एप्रोक्सिमेट हामीले कति भन्न मिल्छ? 500 अमेरिकी डलर। ल, यसै गरी यो सुदूरपश्चिम प्रदेशको क्वेसन र मनी एक्सचेन्जको लास्ट क्वेसन है 2081को। जस्तै यहाँ क्वेसन बुझौँ। जस्तै a businessman exchange American dollar with NRS भनेको नेपाली करेन्सी कति? 1,29,090 at the exchange rate of Australian dollar. त्यति बेला चाहिँ त्यो अस्ट्रेलियन डलरको रेट चाहिँ कति थियो? 1 Australian dollar equals to Rs 86.06 थियो। After some days Nepali currency was revaluated by 2%। अब नेपाली करेन्सी चाहिँ के भयो? 2%ले चाहिँ रिभ्यालुएट भयो in comparison to Australian dollar.
And on that day exchange Australian dollar into Nepali currency. हो, त्यसपछि त्यो दिन नै उसले के गर्यो, त्यो उसले पहिला कन्भर्ट गरिसकेको अस्ट्रेलियन डलर चाहिँ फेरि केमा कन्भर्ट गरेको छ, नेपाली करेन्सीमा फेरि कन्भर्ट गरेको भनेको छ। How many Australian dollar did the businessman exchange भनेको छ। जस्तै सोलुसन, अब Australian dollar exchange rate 1 AUS Australian dollar AUD भनेर लेखौँ। अस्ट्रेलियन डलर इक्वल्स टु कति थियो, RS 86.0606। अनि एको एन्सर भनेको how many Australian dollar भनेको RS कति थियो, जस्तै नेपाली रुपिस भनेको 1 लाख कति 29,090 is equals to यसलाई डलरमा कन्भर्ट गर्दाखेरि के गर्ने, डिभाइड गरिदिने, 1,29,090 डिभाइड बाई 86.06। यसलाई डिभाइड गरिदिनु त, जस्तै 129,090 090 डिभाइड बाई 86.06 भनेको कति भयो, भनेको यो चाहिँ अस्ट्रेलियन AUD भनेको 1500 चाहिँ अस्ट्रेलियन डलरमा चाहिँ कन्भर्ट हुँदो रहेछ है। 1500 AUD भनेर अस्ट्रेलियन डलर भनेर इन्डिकेट गरेँ। अब बीमा how many Nepali currency did the businessman receive when he exchange Australian dollar after revaluation भनेको अब यो डलर चाहिँ के गरेको छ उसले रिभ्यालुएसन भइसकेपछि के गरेको छ, फेरि नेपाली करेन्सीमा कन्भर्ट गरेको छ। अब new exchange rate after revaluation है। अब रिभ्यालुएसन भनेपछि के गर्नु पर्यो, माइनस गर्नु पर्यो। 1 अस्ट्रेलियन डलर AUD भनेर इन्डिकेट गरेँ भनेको 86.06 माइनस कति पर्सेन्टले, 2 पर्सेन्टले 2 डिभाइड 100 इन्टु 86.06 भनेको RS 86.06 minus यसको 2% कति हुन्छ, 86.06 2 डिभाइड 100 भनेको कति हुन्छ, 1.7212 हुने रहेछ। भनेको RS यसलाई माइनस गरिदिउँ, 86.06 माइनस एन्सर भनेको 84.3388 भयो। अब यता लेखौँ। त्यसपछि सो अब उसँग भएको डलर कति थियो, 1500 Australian dollar is equals to 1500 into कति, 84.3388। ल इन्टु 1500 गर्दाखेरि कति आयो यो RS 1,26,508.2। यो चाहिँ उसले अब रिसिभ गरेको करेन्सी। अब सीमा अब जस्तै यसलाई इरेज गरौँ है। सीमा सीको सोल्युसन है। What profit or loss did the businessman make in that transaction? अब यसमा त के भयो, पहिला उसँग कति थियो, 1,29,000 है। अब यसलाई सिपी भनेर इन्डिकेट गर्दा पनि भयो। Initial investment, initial Nepali NRS Nepali rupees कति थियो उसँग, RS initial Nepali rupees 1,29,090 थियो। अब final after revaluation Nepali currency अब कति बज्यो उसँग, 1,26,508.2। अब हामीले कति चाहिँ उसलाई के भयो, पक्कै उसँग पहिला यति थियो, अब बेच्दाखेरि कति भयो, यो भयो भने के हुने भयो, लस हुने भयो। अब लस हुने भयो, लसको फर्मुला हाम्रो सिपी माइनस एसपी भनेर बुझ्दा पनि भयो। यसलाई अब जस्तै बुझ्नको लागि सिपी, यसलाई चाहिँ के भन्ने एसपी भनेर, सिपी माइनस एसपी भनेको 1,29,090 माइनस 1,26,508.2।
अब यसलाई माइनस गरिदिउँ, 1,29,090 माइनस एन्सर अनि कति आयो? आरएस 581.8 आयो। अब हामीले लस पर्सेन्टेज निकाल्न पर्ने हो। लस पर्सेन्ट भनेको loss divide CP into 100 हो। लस पर्सेन्ट भनेको 2581.8। अब इनिसियल प्राइस कति थियो? 1,29,090 into 100। अब इन्टु 100 गरेर डिभाइड 129090 भनेको कति आयो? यो चाहिँ हाम्रो 2% भनेको। ल, यसै गरी हामीले मनी एक्सचेन्जको क्वेसनहरू पनि कम्प्लिटली सातै प्रदेशको क्वेसनहरू चाहिँ सल्भ गऱ्यौँ है। अब यहाँभन्दा पछाडि चाहिँ अब क्वेसन नम्बर 5, क्वेसन नम्बर 6 गर्दै क्वेसन नम्बर 16 सम्मको चाहिँ कम्प्लिट सोल्युसन बनाउने खोजिरहेको हो मैले चाहिँ 2081को चाहिँ, जसले गर्दा विद्यार्थीहरूलाई, एसईई दिने विद्यार्थीहरूलाई र आगामी वर्ष एसईई दिने विद्यार्थीहरूलाई सजिलो होस् भनेर हो। र अब आफ्नो कोही भाइ बहिनीहरू अथवा नजिकको कोहीले चाहिँ अर्को वर्ष अथवा यो वर्ष एसईई दिनुहुन्छ भने, दिँदै हुनुहुन्छ भने उहाँहरूलाई यो रिकमेन्ड गर्नु होला। लास्टमा इक्जाम आवरमा चाहिँ के हुन्छ भने लास्ट इयरमा आएको क्वेसनहरू चाहिँ यसरी गरिएको थियो भनेर फास्ट रिभिजन गर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ। ल, धन्यवाद।